श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज म सन् 2025 मासिक राशिफल कर्कट राशिका लागि जस्ताका तस्तै लिएर उपस्थित भएको छु। यो महिनाभरि कर्कट राशिका लागि शुभ अशुभ के कस्तो रहेको छ, के गर्दा राम्रो हुन्छ, जीवनमा उन्नति प्रगति सफलता असफलता, देश विदेश, सन्तान, शिक्षा, रोग ऋण आदि समग्रमा लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। चैत्र महिना 2081 सालको मैले राशिफल अपलोड गरिसकेको छु भने मार्च महिना 2025 को मासिक राशिफल कर्कट राशिका लागि जस्ताका तस्तै रहेको छ। यहाँहरूलाई दुर्गा माता दाहिने भएर सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस् र जीवनमा कहिल्यै पनि असफलताको सामना गर्न नपरोस् भनेर म भगवानसँग प्रार्थना गर्दै अब कर्कट राशिको राशिफल लिएको छु। कर्कट राशिका लागि 2025 र मार्च महिनामा सामान्यतः रूपबाट तपाईको लागि मध्यम अवस्था, जीवनमा उतार र चढावका स्थितिहरूको सामना गर्नुपर्छ। केही बाधाहरू, केही शत्रुताको सामना गर्नुपर्ने हुन सक्छ। मङ्गलको गोचर तपाईको 12औं भावमा रहनेछ र सामान्यतः रूपबाट अनुकूल परिस्थिति यसलाई मानिने छैन। यसले वैवाहिक जीवनमा, स्वास्थ्यमा केही प्रभाव पार्न सक्छ। भाग्यघरमा बुधको गोचर न्यून रहनेछ, यसका कारणले पनि त्यति राम्रो शुभ फल दिने छैन। कर्कट राशिलाई मार्च महिना 2025 मा अलिकति तपाईँले मङ्गलको, बुधको, नवग्रहको अलिकति स्वस्ति शान्तितिर गर्नुभयो भने या आफैले स्वयं यसको मन्त्र जप गर्नुभयो भने केही पोजिटिभ फलको प्राप्ति गर्न सक्नुहुन्छ, नत्र अनेक प्रकारका बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, समस्याको सामना गर्नुपर्ने स्थिति हुन सक्छ। यसैगरी कर्कट राशिका व्यक्तिहरूलाई मार्च महिनामा न्यून अवस्थामा यो अवस्था त्यति शुभ नरहने भएको कारणले लाभ घरमा देवगुरु बृहस्पतिले केही अनुकूल परिणाम, केही online, digital, international, multinational, वरिष्ठ कम्पनी विभिन्न क्षेत्रबाट धनको वृद्धि गर्न सक्छन्, केही उपयोगीहरू चिजहरू प्राप्त गर्न सक्छन्। शुक्रको गोचरले तपाईँको पक्षमा पूर्ण रूपमा शनिको साथमा केही स्थिति नराम्रो भएर केही प्रभाव पार्न सक्छ, तर देवगुरु बृहस्पतिको नक्षत्रमा तपाईँको लागि कहिलेकाहीँ अप्रियसित लाभहरू, अचानक करोडौँ अरबौँ रुपियाँको लाभहरू भने आर्थिक पक्षलाई चाहिँ गराउन सक्छन्। साथमा चाहिँ तपाईको लागि राहुको गोचर देवगुरु बृहस्पतिको नक्षत्रमा हुनाले कहिलेकाहीँ तपाईको लागि यस्तो अवस्थामा अत्याधिक उत्तम फल राहुले पनि दिन सक्छ र करोडौँ अरबौँ रुपियाँ आर्जन गर्न सक्ने देखिन्छ। औसत केही तपाईलाई राम्रो हुन सक्ने देखिन्छ। साथमा चाहिँ तपाईको यो महिनाको भावमा सूर्यको गोचर अष्टम स्थान र भाग्य स्थानमा रहनेछ। साथमा चाहिँ जब सूर्यको दोस्रो भावमा दृष्टि र तपाईको पराक्रम भावमा पनि दृष्टि रहनेछ। थुप्रै यात्राका योगहरू, विदेश गएर बस्ने, विदेश गएर काम गर्नेहरूका लागि शुभ रहनेछ, तर त्यति उत्तम र राम्रो गोचर चाहिँ यसलाई अष्टम भावको मालिकलाई मानिने छैन। जब भाग्य स्थानमा प्रवेश गर्नेछन् तब तपाईको लागि भाग्य चम्कनेछ, राम्रो प्रतिफल परिणामहरूको प्राप्ति गर्न सक्नुहुन्छ। र साथमा चाहिँ यो परिस्थिति अनुसार आफूले जति पनि छ ग्रहकै यो अन्तिम मार्च महिना लगभग तपाईको लागि तेस्रो महिना हो 2025 मा केही गोचरहरू, केही परिस्थितिहरू, समस्याहरू निम्ताउन सक्ने भएको कारणले गर्दा हरेक समस्याको समाधान गर्नुपर्ने हुन्छ, समस्या हटाउने काम गर्नुपर्छ। यस्तो अवस्थामा तपाईको लागि लगभग मिश्रित मध्यम परिणाम आदि गराउन सक्ने योगहरू पनि धेरै देखाएको छ। र अब कार्यस्थल, कर्मस्थान, व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने 2025 को मार्च महिनामा जति पनि कर्कट राशि हुनुहुन्छ उहाँहरूलाई 12औं स्थानमा मङ्गल र यसैगरी आयभावमा गुरुको कृपा, कठिनाइको सामना गरेर जीवनमा बल्ल उन्नति प्रगति व्यापार व्यवसायमा गर्न सक्ने देखिन्छ। आफू एकदमै धैर्यता राख्नुपर्ने हुन्छ। ओभर थिङ्किङ, ओभर स्मार्ट तपाईँको लागि एकदमै दोधारमा पर्ने, भ्रममा पर्ने कार्यहरू गर्नु भएन। वैवाहिक जीवनमा तनावका कारणले समस्या निम्ताउन सक्छ, व्यापार व्यवसायमा धक्का पुग्न सक्छ। त्यसकारणले दौड धुप तपाईँको लागि अत्याधिक हुन सक्छ, केही आलस्य भावनाहरू उत्पन्न हुन सक्छ। विदेशमा काम गर्नेका लागि तुलनात्मक रूपमा केही मध्यम अवस्था रहन सक्ने योगहरू छन्। घरबाट टाढा काम गर्ने, विदेशमा काम गर्नेहरू, विदेशी कम्पनीमा काम गर्नेहरू तुलनात्मक रूपमा अत्यन्तै राम्रो प्रतिफल परिणाम, शुभ फलको प्राप्ति हुन सक्ने योगहरू देखिएको छ। विदेश यात्रा गर्नेहरूलाई शुभ फलको योगहरू देखिएको छ, जसका कारणले यदि भिसा लागेको थिएन, तनावमा हुनुहुन्थ्यो, विदेश जान चाहनुहुन्थ्यो भने यो महिना तपाईँको लागि शुभ रहेको छ। व्यक्तिगत जीवनमा राम्रो नतिजा प्राप्त गर्न सक्नुहुन्छ। ऊर्जा बचत गर्न आवश्यकता छ। परिश्रम तपाईँको लागि सही दिशामा काम गर्नु र राइट समयलाई बुझेर काम गर्नु राम्रो हुनेछ। हतारमा योजनाहरू नगर्नुहोला, काम बिग्रन सक्छ। बिना काम गर्नु नै तपाईँको लागि हतारमा लिएर काम गर्नुभयो भने बिग्रन्छ र यसलाई सही निर्णय गरेर काम गर्नु राम्रो हुन्छ। उचित तपाईँको लागि आफूले चाहिँ समयलाई बुझ्ने, आफ्नो उद्देश्यका साथ काम गर्नुभयो भने राम्रो हुन्छ। व्यापार व्यवसाय यो महिनामा नयाँ ठाउँमा लगानी गर्नुपर्ने र तपाईँको जोगिनुपर्ने स्थिति छ। ड्याप्प तपाईँले आँटिएर कुनै ठाउँमा पनि लगानी नगर्नुहोला। व्यापार व्यवसायको सिलसिलामा जिम्मेवारी ग्रह बुध नीच अवस्थामा भाग्यस्थानमा तपाईँको लागि रहेका छन्। यो गोचरले सामान्यतः त्यति राम्रो परिणाम दिने छैन। केही व्यापारमा घाटा हुन सक्छ, डुब्न सक्छ।
यसमा विचार गर्नुपर्नेछ र यात्राको धेरै लाभहरू देखिँदैन। यात्रा गर्दा पनि हजुरहरू अलिकति होसियार हुनुपर्नेछ। रोजगारका क्षेत्रमा सामान्यतः सन्तोषजनक परिणामहरू प्राप्त हुनेछ। षष्ठौँ घरमा देवगुरु बृहस्पतिको दृष्टि, लग्नमा तपाईँको लागि चन्द्रमाको दृष्टि, यसले गर्दाखेरि केही लाभ घरमा चाहिँ बचत गर्नतिर चाहिँ तपाईँको लागि व्यापार व्यवसायबाट चाहिँ देखाउँछ। अर्को कुरामा चाहिँ तपाईँलाई थोरै मेहनत र लक्ष्य हासिल गर्नमा प्रभाव पार्न सक्छ। वरिष्ठ अधिकारीबाट केही प्रशंसा, खुसीहरू, लग्न केही न केही कामहरूको योगहरू चाहिँ बनेको छ। यसमा चाहिँ तपाईँलाई केही शुभ फलहरू योगहरू भने देखिन्छन्। अब यहाँ समग्रमा मैले अर्को कुरा आर्थिक पक्ष जुन व्यापार व्यवसाय जुन हामीले पैसा सेभिङका लागि हेर्ने हो भने यो महिनामा चाहिँ तपाईँको लागि मार्च महिनामा 2025 मा आर्थिक मामिलामा चाहिँ धेरै नाफाको योग चाहिँ देखिन्छ है। बचत धेरै कहीँ न कहीँबाट थोरै धेरै भए पनि धन सम्पत्ति लाभ हुने र शुक्र लाभ गृह भएर तपाईँको भाग्य हुँदामा तपाईँको उच्च राशिमा हुँदा जसले राम्रो नाफा कमाउन सक्ने, विदेशी स्वदेशी मल्टिनेसनल इन्टरनेसनल विदेशबाट भाग्यद्वारा धन सम्पत्ति कमाउन सक्ने र उचित लाभहरू प्राप्त गर्न सक्ने, विगतका सबै कार्यहरूमा पनि राम्रो प्रतिफल परिणाम लाभको योगहरू देखिएको छ। आफूले गर्नुभएका कार्यहरूमा त्यति बेला तपाईँको लागि राम्रो छ र यो महिनामा थोरै पैसाहरू पनि फसेको रोकिएको पैसाहरू फिर्ता पाउन सक्नुहुन्छ र तपाईँको लागि अत्यन्त उत्तम योगहरू बनेका छन्। चन्द्रमाको नक्षत्रमा गुरुको कृपाले तपाईँलाई यस अवस्थामा अर्थ लाभहरू, पूर्ण लाभहरू, सहयोगहरू दिने र यो महिनामा लगभग बचत गर्नमा तपाईँको लागि शुभ योगहरू छन्। अब अलिकति सूर्य तपाईँको अष्टम र भाग्यस्थानमा अलिकति कमजोर अवस्थामा रहनेछ, जसका कारणले बचतमा अलिकति प्रभाव र केही तपाईँको बुबा या हजुरबालाई अलिकति हानिकारक योगहरू बनाएको छ, केही कमजोर अवस्था छन्। अप्रियसित लाभहरू, उन्नति प्रगतिहरू, अप्रियसित लाभहरू पनि तपाईँले भाग्यचिट्ट लट्रीको योगहरू पनि बन्दै गएको छ यो मार्च महिनामा। यो महिनामा तपाईँको लागि केही स्थिति बलियो हुन्छ, केही स्थिति परिवर्तन हुन्छ, केही आवश्यक गरे भन्दा अलिकति मध्यम अवस्था पनि हुनसक्छ, सोच्दै नसोचेको चमत्कार पनि गराउन सक्छ। धनको तर्फ बृहस्पतिले तपाईँलाई चाहिँ यो पक्षमा एउटा महत्त्वपूर्ण अनुकूल कुरा यसमा चाहिँ तपाईँको लागि लगभग आर्थिक अवस्था राम्रै छ। 2025 मा तपाईँको आर्थिक मामिलामा हदसम्म अनुकूल नै परिणामहरू फल दिन सक्छ। लगभग यो महिनाको नाफा आम्दानीहरू समग्रमा हेर्ने हो भने त्यति घाटा देखिँदैन, लाभहरू बचत गर्न सक्ने सम्भावनाहरू धेरै छन्। यो महिनाको हिसाबले समग्रमा तपाईँलाई चाहिँ शुभ फल, आर्थिक पक्ष बलियो र औसतभन्दा केही राम्रो परिणाम नै दिएर जान्छ। तपाईँहरू नआत्तिकन निरन्तर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। स्वास्थ्यको दृष्टिकोणबाट तपाईँको लागि यो महिनामा मौसम परिवर्तनले तपाईँको स्वास्थ्यलाई राम्रो गर्न सक्छ। विशेष गरेर मौसम द्रुत गतिबाट परिवर्तन हुने योगहरू छन्, बदलित मौसम छ। साथमा चाहिँ तपाईँको लागि तातो खानेकुराबाट जोगिनु पर्यो, बुद्धिमानपूर्वक अगाडि बढ्नु पर्यो। स्वास्थ्यका हिसाबले तपाईँले निरन्तर ख्याल गर्नु पर्यो, रोगबाट जोगिने कोसिस गर्नु पर्यो। रोगको लागि त्यति राम्रो छैन। पित्त गुदाको समस्या, स्टोनसँग सम्बन्धित ग्यास्ट्रिक समस्याहरू यो महिनाको आधा भागमा स्वास्थ्यको अत्याधिक केयर गर्नुपर्छ। तपाईँलाई चोट पटक, दुर्घटना, मौसमी प्रभावहरू, चिसोको समस्याहरू, तातै खानेकुराबाट बच्नुपर्ने योगहरू छन्, किनकि हरेक प्रकारका समस्याहरू कर्कट राशिलाई आउन सक्छन् 2025 को मार्च महिनामा। त्यति राम्रो छैन। स्वास्थ्यको केयर गर्नुभयो भने राम्रो हुन्छ। तुलनात्मक रूपमा जति पनि रोग प्रतिरोध क्षमताहरू छन् ती कमजोर छन्। यसका कारणले गर्दा तपाईँलाई समस्यामा पार्न सक्छ। खानाको कुराहरू पनि मिठो नलाग्न सक्छ, मुख परिवर्तन हुन सक्छ। स्नायुसँग सम्बन्धित समस्याहरू जुन तपाईँको लागि स्वास्थ्यका बारेमा पूर्ण रूपमा हेर्ने हो भने सचेत हुन अति आवश्यकता छ। त्यति राम्रो हुनुभएको कारणले होसियार हुनुपर्ने नै अत्याधिक आवश्यकता देखिएको छ। जीवनमा धेरै उतार चढावहरू स्वास्थ्यका विषयमा जति पनि कर्कट राशिको हुनुहुन्छ उहाँहरूलाई आउन सक्ने योगहरू छन्। प्रेम जीवनको बारेमा र सन्तानको बारेमा कुरा गर्ने हो भने यो महिनामा पाँचौँ घरमा मङ्गल, बाह्रौँ घरमा तपाईँको लागि प्रेम सम्बन्धका लागि केही कमजोरी अवस्थाहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, केही पिछडिएका, केही छोडिएका कुराहरूका कारणले पनि तपाईँलाई एकअर्काप्रतिको अप्ठ्यारो परिस्थिति बनाइदिन सक्छ। एकअर्कालाई बुझ्न नसक्दा अप्ठ्यारो परिस्थिति बनाउन सक्छ। त्यति राम्रो छैन। महत्त्वपूर्ण कामहरूमा दौडधुपहरू, केही भेटघाटहरू, केही अवसरहरू तपाईँका लागि आउन सक्ने योगहरू देखिएका छन्। सम्बन्ध टुट्न सक्ने योगहरू छन्। एकअर्कालाई समय दिन नसकेला एकअर्काबाट टाढा रहनुपर्ने स्थिति आउन सक्छ। यहाँ सब विशेष गरेर शुक्रको कुराले हेर्ने भने भाग्यस्थानमा रहेको छ। केही अनुकूल परिणाम फल प्राप्त भए पनि केही समयको लागि छुट्टिएर बस्नुपर्ने, स्नेह माया एकअर्कालाई अब कसरी हुन्छ बुझ्ने कोसिस गर्नुहोला। रिस आवेश जस्ता कुराहरूले चाहिँ तपाईँको वैवाहिक जीवनलाई, प्रेम जीवनलाई चाहिँ अलिकति प्रभाव पार्न सक्छ। आफन्तप्रतिको भेटघाट, मित्रताको भेटघाटहरू यो अवसर एकअर्काप्रतिको प्रेम स्नेहको योग चाहिँ बनिरहेको छ। फेरि पनि एकअर्कालाई बुझ्न नसक्दा अचानक जीवनमा खुसी कम भएर जान्छ। वैवाहिक जीवनको लागि पनि तपाईँले एकअर्कालाई बुझ्ने कोसिस गर्नुपर्यो, खुसी तब मात्र हुन सक्नुहुन्छ। यो महिनाको नतिजा तपाईँको लागि सातौँ घर आठौँ घरमा शनिको प्रभाव, यसले चाहिँ अलिकति यो नक्षत्रमा बृहस्पति तपाईँको उच्च अवस्थामा रहे पनि केही कारणले गर्दा गलतफहमी शङ्का, तेस्रो व्यक्तिको हस्तक्षेपका कारणले गर्दा केही प्रभावहरू बिना कारण यतिकै तनाव भइराख्ने कुराहरू देखाएको छ। मतभेदहरू हुन सक्छ। समाधानी तरिकाले अपनाएर अगाडि बढ्नुहोला। र मार्च महिना 2025 को लागि यदि पारिवारिक जीवनमा कुरा गर्ने भने कर्कट राशिका लागि पारिवारिक जीवनमा अलिकति थोरै कमजोर अवस्था रहेको छ। विशेष गरेर यो महिनाको पहिलो भागमा तपाईको दोस्रो घरमा सूर्य आठौँ घरमा शनिसँग सम्बन्धित सूर्यले चाहिँ तपाईलाई यो विशेष गरेर शनिको प्रभावले छिमेकी आफन्तप्रतिको अलिकति नराम्रो नकारात्मक प्रभाव, नेगेटिभ सोचहरू, नेगेटिभ विचारहरूको प्रभावहरू अलिकति बढी हुनेछ। तपाईप्रति हेर्ने दृष्टि कमजोर अवस्था रहन सक्छ। यसका कारणले त्यति साथ सहयोगहरू पाउन सक्नुहुन्न। आफ्ना कुराहरू परिवार, छिमेकी, अन्य व्यक्तिहरूलाई सेयर नगरेको राम्रो हुन्छ। पारिवारिक सदस्य बीचमा असन्तुष्टिको प्रभावहरू, एकअर्काप्रतिको त मम भन्ने जस्तो बीचमा झगडा, तर्क विवादहरूका स्थितिहरू बढी उत्पन्न हुन सक्छन्। त्यति राम्रो देखिएको छैन। दाजुभाइ दिदीबहिनीप्रतिको सम्बन्ध केही कमजोर अवस्था रहन सक्छ। तेस्रो घरको स्वामी बुध भाग्य घरमा रहेको कारणले न्यून अवस्थामा फल प्राप्त गराउनेछ। त्यसका कारणले गर्दा यो पारिवारिक जीवनमा पूर्ण रूपमा द्वन्द्व चल्ने, नराम्रो हुने, एकअर्कालाई बुझ्न कठिन हुने, एकअर्काप्रतिको कुरा नमिल्दिने विभिन्न कारणहरू छन्। चौथो घरमा स्वामी शुक्र तपाईँको यसले भाग्यस्थानमा रहँदाखेरि केही तपाईँलाई लामो समयदेखि कुनै नकारात्मक ग्रहबाट प्रभावित हुने त्यो कारणहरू पनि बनाइदिएको छ। खासै यो घरशाही मामिलामा त्यति प्रभाव शुभ चाहिँ छैन, केही मध्यम अवस्था भएर बित्न सक्छ र केही समस्याको सामना गर्नुपर्छ। घरशाही सुख सुविधा आनन्दमय जीवन तै तपाईँले लिँदाखेरि होसियार हुनु पर्यो, एकअर्कालाई बुझ्ने कोसिस गर्नु पर्यो भन्ने कुराहरू देखाएको छ। नियमित रूपमा गणेश भगवानको अर्थशास्त्रको पाठ गर्ने, गणेशजीको ध्यान गर्ने, नियमित रूपमा बिहानमा सूर्योदयभन्दा छिटो उठेर सूर्यनारायणलाई जल चढाउने र दुर्गा माता हनुमानजीको आराधना गर्ने, मन्दिरमा रातो मिठाईहरू चढाउने, मानिसहरूलाई प्रसादहरू बाँडिदिने, यसो गर्नुभयो भने हजुरहरूको जीवनमा साक्षात उन्नति, प्रगति, सफलताहरू पाउन सक्नुहुन्छ। भाग्यले तपाईँलाई साथ दिनेछ भनेर देखिन्छ। मार्च महिनाको मासिक राशिफलमा जति पनि श्रद्धालु भक्तजनहरू यति बेला मलाई हेर्दै हुनुहुन्थ्यो, यदि तपाईँले चिना टिप्पण कुण्डलीहरू बनाउनु छ, देखाउनु छ भनेदेखि कुनै तन्त्र मन्त्र यन्त्रसँग कुनै सम्बन्धित विषयहरू लिनु छ भने तपाईँले प्रत्यक्ष रूपमा चाहिँ मलाई चाहिँ यो स्क्रिनमा देखाइएको नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, जय माताजी, जय श्री हनुमानजी भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र अर्को भिडियो लिएर फेरि पुनः हजुरहरूसँग म उपस्थित हुनेछु। अहिलेको लागि यति नै। राधे श्याम, जय माता।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।